हेलो गाइज, अनि के छ हाल खबर? सो यो मेरो फर्स्ट भ्लग हो होइन। अनि अब त्यसमा त्यति राम्रो क्वालिटीको त छैन होला, त्यो पनि at least please I'm trying my best to do make the best vlog है। बट सो प्लिज हेरिदिनु होला है। सो कुवेत आएको पनि समथिङ 20 महिनाभन्दा बेसी हुन लाग्यो होइन। अनि त्यति बेलादेखि नै I was thinking to go त्यस सुक सार्क भन्ने ठाउँ छ क्या, जस्ट लाइक त दामी लागेको ठाउँ थियो क्या मलाई चाहिँ होइन, भिडियोजहरूमा अरू साथीभाइहरू गएको देख्दाखेरि। सो 20 महिनामा बल्ल मेरो जुरो है, and I'm going right now. अनि यो अहिले भर्खर देख्दै गर्नुभएको तपाईँले दामी यो ब्रिज जस्तो ठाउँ चाहिँ, यो चाहिँ मालिया भन्छ। अनि यहाँदेखिकै बाटो जान्छ कुवेत सिटीतिर। एन्ड let's go है, तपाईँलाई कस्तो लाग्छ हेर्दै जानु न। सो कुवेतको मलाई एउटा कुरा राम्रो लाग्ने कुरा चाहिँ, तपाईँ एकचोटि एउटा गाडी चढिसकेपछि डिस्टेन्स जति होस्, they don't give a shit about that होइन। It's like अब एउटा बसले 250 फिल्स लिन्छ भने अर्कोले 300 फिल्स लिन्छ है। 300 फिल्सवाला गाडी अलिकति राम्रो हुन्छ, त्यो चाहिँ डबल डेकवाला पनि हुन्छ क्या, बट मैले चलेको चाहिँ अब सिङ्गलवाला बस हो है। एन्ड या भ्युजहरू त्यही पनि बसमा त मजा आउँछ। त्यो डबल डेक भर्खर क्लिपमा पनि देख्नुभयो होला होइन, यो अहिले यहाँ गइरहेछ। एन्ड या मजा आउँछ यो डबल डेकवाला छ भने। यिनीहरूमा चढ्दा चाहिँ 300 फिल्स पर्छ भने यसमा चाहिँ 250 फिल्स पर्छ कि, लाइक सस्तै हो यतिको प्राइस भनेको होइन। अनि त्यसपछि हामी जाँदैछौँ। अनि जाँदा जाँदै यो एउटा दामी देखिएको छ नि आर्टहरू पेन्टिङहरू भनेको चाहिँ यो ठाउँको नाम चाहिँ अल्मुबारकिया होइन। यो पनि वान अफ the कस्तो भन्नु अब राम्रो ठाउँ छ क्या, लाइक अब भित्री बजार छ, पुरानो बजार जस्तो छ, बट the हुन्छ नि पुरै अरेबिक मार्केट हामी मुभिजमा देख्छौँ नि त्यस्तै भाइब्स दिन्छ कि पुरै होइन। अनि त्यहाँबाट बिस्तारै अब हामी अगाडि बढ्दैछौँ है। ऊ त्यो डबल डेकर बसको माथि चढेर हेर्नु चाहिँ मजा आउँथ्यो, बट अब त्यो अब मैले त्यो गाडी पाइनँ त्यति बेला। अब हामी यहाँ झरिसकेँ। अब यो ठाउँबाट चाहिँ अब हामीले अलिकति हिँड्दै जानुपर्ने हुन्छ कि, अब डाइरेक्ट बस जाँदैन सुकसाकतिर, so will be just walking होइन। अब म पनि अब आउने आउने भनेर ट्राई चाहिँ गरेको, तर कहिले पनि गएको चाहिँ थिइनँ है। सो अब गुगल म्यापमा लोकेसन खोजौँ अनि जाउँ। अनि जुन अहिले लोकेसन देख्दै हुनुहुन्छ, अहिले त्यहाँबाट मलाई देखाउँदैछ, त्यो चाहिँ अलिकति लङ, अलिकति के भन्नु अर्को साइडपट्टिको लोकेसन रहेछ, रुट रहेछ, अलिकति लङ पनि पर्ने। एन्ड एक्ज्याक्टली त्यतातिरबाट मैले अलिक पुलहरू पनि देखिनँ कि, सो मैले अर्को बाटोबाट जाँदैछु होइन। सो अलिकति एन्ड I'm going होइन। अब यो बाटोबाट चाहिँ हामी सुकसाक जानु अलिकति सजिलो हुन्छ। सो मोबाइल अलिकति चाहिँ अहिले मैले अलिकति लो क्वालिटीकै किनिरहेको छु, A16 किनिरहेको छु होइन। सो त्योबाट अब भिडियो बनाउँदा अलिक स्टेबिलिटी यसको अलिक राम्रो रहेन रहेछ। सो अब हामी यो पुल चढेर रोड पारिपट्टि यहाँ यो जुन हाइवे देखिन्छ, यो हाइवेमा भनेको मोस्ट अफ the कारहरू भनेको मिनिमम स्पिड यिनीहरूको 100 के छ नि 100को त प्लसै हुन्छ, कुनै 120 130मा कुदिरहन्छ। सो बाटो क्रस गर्ने त कुरै भएन है आफै त। सो हामीहरू हाइवे जहिले पनि माथि पुलबाटै क्रस गरेर जानुपर्छ है। एन्ड I'm going. And त्यो भित्रको भित्रै बस्ने बानी भएर होला कि यस्तो सास फुल्यो मेरो आमा हिँड्दाखेरि क्या, हिँड्दाखेरि त वाटै लाग्यो मेरो, बट स्टिल I'm going. त्यो किनकि मलाई त्यो बार बार त्यो एभ्री टाइम कोही मान्छे अरू गएको बेला त्यो भिडियोजहरू बनाएको हेर्थेँ नि, like wow I just want to be there भनेर। एन्ड लाइक त्यही सम्झिँदै म सानो फ्याँ हुँदै हिँड्दै थिएँ होइन। एन्ड अब तल झर्दैछु। एन्ड यति बेला मैले भिडियो रेकर्ड गर्दैछु, के छ यता गुगल म्याप पनि हेर्दैछु होइन। गुगल म्याप हेर्दै अब कति टाढो छ भनेर त हेर्नु पऱ्यो नि त, अब एक्ज्याक्टली थाहा छैन लोकेसन मलाई पनि, अब फर्स्ट टाइम आउँदैछु, अब एक्लै एक्लै पनि आएको होइन। And the worst thing is यसो मैले के सोचेको थिएँ भन्दाखेरि गुगल म्यापले नै आफै हिँड्दै हिँड्दै गरेको पुरै त्यो गुगल म्याप नै एउटा ठाउँदेखि अर्को ठाउँसम्म सर एरोले पुगेको देखाउनु पऱ्यो भनेर रेकर्ड गरेको थिएँ मैले यो, बट I don't know किन रेकर्ड भएन र मैले सेभ गर्नु खोज्दा त्यो पछि मैले अब भिडियोजमा हाल्नलाई भ्लगमा हाल्नलाई खोजेको भेटिनँ, सर्ट सर्ट क्लिपहरू मात्र रहेछ कि गुगल म्यापहरूको म त्यो गरेको, त्यही कारणले अब हिँड्दैछु। ए आफ्नै अनुहार देखाउनु पर्ने अवस्था छ अलिकति, के गर्नु अब गुगलमा मैले त खासमा त्यो गुगल म्यापको नेभिगेसन देखाउनु खोजेको थिएँ। अब मिलेन। सो मेरै अनुहार हेर्नु न। एन्ड अब एकर्डिङ टु गुगल म्याप होइन, हामी अब आइपुग्नु लागि यही हो, सुक सार्ककै यतैतिर देखाउँदै थियो सुक सार्क है। एन्ड अब जाँदैछौँ। यो अहिले रोड क्रस गरेको चाहिँ अलिकति सेफ हुँदैन भनेर मैले त्यति बेला खिचिनँ होइन, डाइरेक्ट अब रोड क्रस गरेर बनाएको। एन्ड रोड क्रस गरिसकेपछि जुन यो सी साइड देखिन थाल्यो नि, I was like wow, यस्तो दामी, आँखालाई पनि कस्तो शीतल भयो क्या, आम्बो ल ठिक छ, स्यासेर फ्याफा हुँदै गरेको वर्थ it भयो भन्ने भयो क्या। And the look, the view, look at the view, वाह मासा अल्लाह भयो होइन। And I was like okay let's go होइन, अझै हेरौँ न समुद्रकै छेउमा पुगौँ कस्तो देखिँदो रहेछ भनेर सोचेँ। सो हेरौँ अब let's go होइन। सो अब समुद्रतिर जाँदा जाँदै होइन यसो अपडेट पनि दिइराखौँ न। लाइक यो भिडियो सुट, यो भ्लग मैले 2 हप्ता अगाडि सुट गरेको थिएँ होइन, यसो टाइमपासको लागि भनिरहेको नि। हेर्दाखेरि यो मात्रै हेर्दा अलिकति बोर होला, त्यसै त फेरि भिडियो हल्लिरहेछ है। सो यो भिडियो मैले 2 हप्ता अगाडि सुट गरेको थिएँ। And I was like little bit कस्तो भन्दा अलिकति अक्वर्ड लागिरहेको थियो क्या बनाउनु फर्स्ट, धेरै पछि भिडियो फेरि सुरु गर्नु थालेको होइन। So I tried my best भनौँ है। अनि त्यसपछि बिस्तारै बिस्तारै लजाउँदै लजाउँदै क्या भिडियो सिडियोहरू के हातमा बोकेर फोटो भिडियो खिच्दै हिँडिरहेको थिएँ है। And just look at the view है, अलिकति बेसी हल्ले पनि ठिकै हो, ठिकै छ मेरो लागि एज अ मेरो लागि अब त्यो रुमको room duty to room duty to room गर्दा गर्दा एउटा रिफ्रेसमेन्ट चाहिँ दामी नै भयो मलाई होइन। Like just look at the view क्या होइन, त्यो जुन त्यो बस्ने एरियाहरू छ, समुद्र यो छ नि, अलिकति समुद्र सी साइडको पनि भन्दा पनि सीबाट अलिकति त परैसम्म पुरा छ नि त। And I was like wow let's go भनेर गइयो है। एन्ड बाई the way मैले यो भिडियो बनाउँदाखेरि मैले सोचेको थिइनँ, बट यहाँको यो ऱ्यान्डम म्युजिक हाल्ने सोचिरहेको थिएँ है, तर ऱ्यान्डम म्युजिक चाहिँ अलिकति कोहीलाई कपिराइट क्लेमहरू हुन्छ र मैले मेरो मामालाई भनेर होइन, स्पेसली यो मेरै भ्लगहरूको लागि अब आफ्नै म्युजिक बनाउन लागेको छु है। सो that's why अब 2 हप्ता मैले अहिले भोइस ओभर गर्दाखेरि यो भिडियो बनाएको 2 हप्ताभन्दा बेसी भइसक्यो, बट मैले अपलोड गर्नु पाएको छैन, अपलोड के छ नि अपलोड गरेको त्यो छैन, किनकि अब बन्दैछ कि आफू ऱ्यान्डमली इन्टरनेटबाट जुन पाए त्यही ब्याकग्राउन्ड म्युजिक लिनुभन्दा अब आफैले बनाउनु के छ नि, अब आफ्नै ब्याकग्राउन्ड म्युजिक प्रड्युस गर्नु लगाउँदाखेरि अलिकति टाइम लिँदो रहेछ कि। तबसम्म let's enjoy the view है। अब अहिले मैले त्यसलाई ट्राइपडमा फोनलाई राखेर स्टेबल बनाएर अब यसो सी साइडमा बसेको भ्यू खिचौँ न त भनेर होइन, आफू पनि अलिक धेरै बेर देखियौँ न त भ्लगमा भनेर भिडियो बनाउनुलाई रेडी भएँ। अनि लाइक भिडियो रेकर्ड थिचिसकेपछि त्यो याद भयो क्या मैले क्यामेरा मजाले पुसेको रहेछ, सो क्यामेरा पुसियो ओरियो। एन्ड फेरि के बिर्सेँ I don't know है, बट म फेरि के नै खोज्दै जाँदैछु। एन्ड सामान मैले केही राखेँ and now I'm in the frame है। ल अब त्यहाँ पर त्यो कार्गो सिप देखिँदैछ नि, the biggest one होइन। अब चाहिँ अलिकति मैले फास्ट फरवर्ड गरेको, सो त्यसले गर्दा भोइस ओभर र ब्याकग्राउन्ड म्युजिक नै अब बेसी आवाज आउँछ होला। And just see the ship होइन, लाइक जति जति बेर म यहाँ बसेँ मलाई त्यो क्यामेरा छ क्यामेरा राख्नु चाहिँ राखेँ, बट क्यामेरालाई भन्दा पनि अब मैले अलिकति भ्यूलाई नै अलिकति फोकस गरेको थिएँ। अनि फेरि मलाई कल आयो, मेरो प्यारी बुढीको कल आयो। एन्ड अब दामी भ्यू हेर्दै आफ्नो बुढीसँग एकछिन गफसफ गरेँ होइन। अनि गफ गर्दै कपाल मिलाएँ। बाई the way भ्लगकै लागि भनेर मैले कपाल सपालहरू अलिकति काटेँ होइन। अब कसरी काट्ने भन्ने कुरा चाहिँ अभियसली बुढीको चोइसमा काटियो होइन, कस्तो काट्ने उसले भन्यो त्यही अनुसारले मैले कपाल काटेँ। And I think I'm looking not bad. And त्यसपछिदेखि लिएर गफसफ गर्दै भ्यू इन्जोय गर्दै बसेँ होइन, भ्लग सग बनाएँ, बन्दैछ भनौँ न। एन्ड त्यसपछि एकछिन बस्यो, लामो सास फेऱ्यो। The air was so much cool chill टाइपको क्या, दामी त। सो अहिले मेरो भ्लग जसले हेर्दै हुनुहुन्छ होइन, एउटा क्विक रिक्वेस्ट सबैलाई, And although this is my first vlog होइन, भिडियो अब आफै एपियर भएर यसरी बनाउँदैछु। सो if धेरै कुराहरू यसमा कमी कमजोरीहरू छ, सो तपाईँहरूलाई कुनै पनि कुरामा मैले इम्प्रुभ गर्नु जस्तो लाग्छ भने प्लिज प्लिज कमेन्ट गर्नु होला है। Please like the video and suggestion मलाई जति सक्दो दिन सक्नुहुन्छ दिनु होला। भिडियोमा त अहिले अलिकति आफ्नो श्रीमतीज्यूसँगै बिजी छु, बट या ओभरभ्यू गर्दाखेरि र म एनी टाइम कमेन्टको वेट गर्नेछु तपाईँहरूको। So any dear suggestion to improve my videos है, त्यति बेला मलाई सजेसन दिनु होला। And I'm telling all this unscripted है, म मनदेखि भन्दैछु यो कुराहरू। And suddenly I realize right now in the video कि what the heck, मैले खोजेको ठाउँ त यो होइन त, काठको पुल पो हो त यार, त्यो कहाँ गयो, यहाँ त छैन त यार, उता पनि हेरेँ उता पनि हेरेँ थिएन। So now I'm packing things. म जानु खोजेको डेस्टिनेसन यो होइन रहेछ। म बस एकछिनलाई मेजमराइज भयो यो लोकेसनदेखि and I just was just looking at it, but now I realize कि यो ठाउँ this is not the place I wanted to go है। सो म अब यसो भिडियो बनाउँदै जाँदैछु अब लोकेसन खोज्नलाई, कहाँ जहाँ मैले जाने प्लान गरेर हिँडेको त्यो ठाउँ यो होइन। That's why I'm just walking towards the place है, and I'm walking right now. And जाँदा जाँदै यसो गल्ली तल्लीको बाटो जेन तेन, किनकि अब खोजेको ठाउँ त त्यो होइन रहेछ। So now I'm walking and जाँदा जाँदै जाँदा जाँदै I just saw another mesmerizing view क्या। द यटहरू यस्तो दामी दामी बोटहरू छ नि यहाँ, it's like pure luxury के, दामी थियो। बट अब जहाँ जाने भनेर म निस्केको त्यो ठाउँ त यो होइन। So I will be going on है। एन्ड तपाईँहरूलाई पनि म अहिले जानु खोजेको डेस्टिनेसन गएको भिडियो हेर्न मन छ भने प्लिज सब्सक्राइब my channel है। एन्ड अब त्यहाँ गएको भिडियो चाहिँ हामी पार्ट 2 भ्लग नम्बर टूमा हाल्छु। And I can assure you कि त्यो ठाउँ पनि झन् दामी छ र जस्तो अहिले जस्तो ठाउँ भ्युजहरू देख्नुभयो त्योभन्दा पनि दामी दामी भ्यूहरू र भिडियोज मैले रेकर्ड गरेको छ। And I will show you that है। And see you in the next vlog. Bye bye.